क्यारम बोर्ड खेल्दैछ देवुसँग है। देवुले कालो एउटा छिराइसकेको छ। म अस्ति 3 दिन अगाडि नै सिक्किम आइसकेको थिएँ। आज चाहिँ हल्का बाइकको मर्मत गर्नुपर्ने यस्तो भइरहेको छ है। उतादेखि ल्याएर मैले बाइक धोएको थिइनँ क्यालकाटा राइडमा है। जो जसले पनि मलाई सपोर्ट गर्नुभएको छ, धेरै धेरै धन्यवाद। चाहिँ म आउनुको दिनमा चाहिँ यहाँबाट टाटा झरेको भन्ने थियो गाडी। यहाँको हाम्रो पाउडर है, नेचुरल पाउडर खानु पाउनुहुन्छ है। अनि यो माथि देख्दै गरेको थिएँ, त्यहाँनिर चाहिँ रेलको लास्ट एन्डिङ पोइन्ट हुन्छ सिक्किममा। पहिला चाहिँ मोबिल फिल्टरहरू चेन्ज गर्नुपर्छ ल, मोबिल चेन्ज गर्नुपर्छ। हेलो, के छ खबर? हामीले चाहिँ लेडी राइडर भेटेको छौँ यहाँनिर धेरै दिन बाद।
गाइस है, यो भर्खर मैले किनेको है, कस्तो देखिरहेको छ do comment है। तपाईँले आज पनि हेरिरहेको छ, पिङ्क कलर कस्तो मन परिरहेको छ, मैले राखिदिनु भनेको।
दामी देखिरहेछ। यहाँ चाहिँ मोबिल चाहिँ एकदमै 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 कम्ती निस्किरहेछ है बाइकबाट है, यति साह्रो कम्ती। बाबाई भेट्दै गरौँ, हेरेर त्यहाँनिर थप्पा लगाएर आउनुभयो होला नि त। सो गाइज है, अनि गुड आफ्टरनुन फ्रम सिक्किम है। म अस्ति 3 दिन अगाडि नै सिक्किम आइसकेको थिएँ। अन्त आज चाहिँ हल्का बाइकको मर्मत गर्नुपर्ने छ, अन्त हल्का बहिनीको त्यहाँ काम पनि छ है, अनि हल्का हस्पिटल पनि जानुपर्ने छ है, अनि बाइकको पनि सर्भिसिङ गर्नुपर्ने छ है। अनि बिहान बिहानै चाहिँ यहाँ हामी क्यारम बोर्ड खेल्दैछ देवुसँग है। देवुले कालो एउटा छिराइसकेको छ। ल हान हान हान, कुन चाहिँ हो? आमा, अब मेरो टर्न घेडा हो है। यहाँबाट मेरो त सेतो हेऱ्यो नि त। आमा लो लो लो, मेरो टर्न आयो फेरि। ला आमा, देवको यत्रो बेसी रह्यो चारवटा है। मैले छिर्थेँ, देव हाऱ्यो अब है। अब म चाहिँ लागेँ।
सेतो कम्ती छ नि त, सेतो छवटा मात्रै छ नि त।
कालो चाहिँ कतिवटा छ? कालो चाहिँ कतिवटा? कालो चाहिँ कतिवटा छ?
सातवटा।
7वटा, एउटा बेसी रहेछ। ल बाई, अर्को पालि खेल्नु पर्ने हुन्छ। ल त गाई चाहिँ अब चाहिँ म यहाँबाट निस्किनु पर्ने हुन्छ है। अनि मैले गएर चाहिँ पहिला चाहिँ गोप्रोलाई सेटअप गर्नुपर्ने हुन्छ है। अनि बाइकको कन्डिसन चाहिँ एकदमै डरलाग्दो लो भइरहेछ है। अनि बाइकलाई चाहिँ धुनुपर्ने छ है। त्यही हो, यस्तो भइरहेछ है। उतादेखि ल्याएर मैले बाइक धोएको थिइनँ, यस्तो हालतमा भइरहेछ हो। सबै मैलै मैला भइरहेछ। हल्का कोल्ड स्टार्ट दिइरहेको छु बाइकलाई मैले होइन। यस्तो भइरहेछ बाइकको हालत चाहिँ, हेर्नु नि टोटल्ली सबै यस्तो रातो मैला भइरहेछ है। अनि सूर्यदेवको खतरा आइरहेछ है राप है यहाँनिर है। सो अब यहाँबाट निस्किनु पर्ने हुन्छ अनि बाइकमै गफ गर्नुपर्ने हुन्छ। आज चाहिँ म एक्लै होइन, बहिनी पनि मसँग जाँदैछ है। अघि नै निस्क्यौँ भनेको थिएँ, एकदमै घाम चाहिँ एकदमै डरलाग्दो लागेर चाहिँ म निस्किनु सकेको थिएन है। अहिले चाहिँ 2 बज्दैछ है। अन्त अब यहाँबाट निस्किनु पर्ने हुन्छ, चट्ट लगाएर के कसो है। अनि बाइकमै गएर गफ गरौँ न त होइन। Let's go guys. Guys है, जय शम्भो जय शम्भो है। आफ्टर लङ टाइम है यो हाम्रो बाटोमा राइड गर्दै है। सो बहिनी र म लागेको है, हल्का काम पनि छ मेरो। म चाहिँ फर्स्टमा चाहिँ जान्छु होला, पहिला फ्युल त अफ गर्दिनँ। मेरो फर्स्ट काम चाहिँ सब बाइक टोटली वास गर्ने हो एकदम दामी प्रकारमा। अनि सेकेन्ड काम छ मेरो यसको है, टोटल्ली मोबिल अनि मोबिल फिल्टर अनि एयर फिल्टर चेन्ज गर्छु होला है। त्यो चाहिँ सिङताममै गर्छु क्रेजी हाउसमा है, किनभने मैले उताबाट सामान ल्याएको छुइनँ, मेरो सामान टोटल्ली सकिसकेको छ। त्यो हुनुको कारणले गर्दाखेरि चाहिँ है। अनि घाम चाहिँ यस्तो खतरा यस्तो खतरा लागिरहेछ नि, के भन्नु गाइज है। म निस्किनु चाहिँ अघि खोजेको थिएँ, घामको कारणले गर्दाखेरि चाहिँ म निस्किनु सकेन नि त। सिलगढीमा भन्दा खतरा गरम भइदिइरहेछ क्या। अस्ति सिलगढीमा पनि त्यस्तो भएको थिएन मलाई, उता क्यालकाटातिर पनि त्यस्तो भएको थिएन क्या। यस्तो बबाल गरम भयो यहाँनिर चाहिँ। अघि सुत्या सुत्या, उठ्नु चाहिँ के भन्नु, उठ्नु त म 10-12 बजी उठेको थिएँ, किनभने आज सन्डे है, ड्युटी पनि गएँ 3 दिन जस्तो। यस्तो हरेस लागेको मलाई है, उता घुम्दा घुम्दा है एकदमै मजा आएको थियो है क्यालकाटा राइडमा है। जो जसले पनि मलाई सपोर्ट गर्नुभएको थियो, धेरै धेरै धन्यवाद है तपाईँहरूलाई। अन्त चाहिँ अस्ति म आउनुको दिनमा चाहिँ यहाँबाट टाटा झरेको भन्ने थियो गाई चाहिँ, हुनु चाहिँ घटना केही भएन रहेछ। यहाँनिर चाहिँ क्या जबरजस्ती गर्छ नि त, अब हुनु चाहिँ अब सबैकै गल्ती हो, एउटाको मात्रै भन्दिनँ क्या। उताबाट आयो भने पनि यताबाट पनि जबरजस्ती गर्छ है। अनि उहाँ रुखमा अड्केको थियो अरे, उहाँनिर पुरै रुख नभए चाहिँ एकदमै गाँडै मार्थ्यो अरे क्या। यहाँबाट चाहिँ हाम्रो गाउँको एकजना दाजुको पनि झरेको गाडी। अन्त हिजो अस्ति पनि टाटा झरेको छ, धन्न हुनु चाहिँ केही भएन, अस्तिको पालि पनि दादालाई केही भएन है। अहिले जो झर्नु भएको थियो त्यहाँबाट है उहाँलाई पनि केही भएन अरे, एकदमै सेफै छ अरे हो। यस्तो ल्याउँछ देख्नुभयो जबरजस्ती। अन्त यहाँको हाम्रो माटो ठिक छैन नि त, सो त्यही हुनुको कारणले गर्दाखेरि दबिहाल्छ है। लोड टाटा थियो होला बिचरा, उनीहरूलाई पनि के याद। प्रायः जस्तो यहाँको होइन बाहिरको हुन्छ नि, जो यहाँनिर चाहिँ हाम्रोपट्टि चाहिँ पुरा फार्मास्युटिकल छ नि त कम्पनी, फार्मा कम्पनीहरू। अनि बाहिरबाट आउँछ नि त मेटेरियल लिएर, अनि उनीहरूलाई थाहै हुँदैन क्या यहाँको माटो कस्तो किसिमको छ भनेर। अनि उनीहरू ज्यादै सेप्ने हुन्छ है। अनि सेप्नेको कारणले गर्दाखेरि चाहिँ उहाँहरू तल्लो गरामा झर्नुहुन्छ है।
त्यही हो, उहाँहरूलाई पनि थाहा छैन है, त्यस्तो दोष त कसलाई पनि दिनु भएन, खाल्टामा आफूले पनि यसरी हाल्नुपर्छ। ओए त्यो हुन्छ नि देख्नुभयो जबरजस्ती उहाँ तल रोकेको भए पनि हुन्थ्यो, यो पनि गएको गएकै है। अन्त आफ्टर लङ टाइम है रम्फू बजार इन्ट्री भएको अवस्था है। बबाल आफ्नो गाउँ भने चाहिँ आफ्नो गाउँै हुन्छ गाइस, फेरि के गरेको नि यो। अनि यहाँ आउँदाखेरि एकदमै दामी कुरा क्या, यहाँको हाम्रो पाउडर है, नेचुरल पाउडर खानु पाउनुहुन्छ है, एकदमै उतानिर नखाएको धेरै भएको थियो नि त, सो यतानिर खाएर चाहिँ एकदमै शान्ति फिल भयो है। अनि म यहाँ रम्फूतिर चाहिँ कहीँ पनि वास गराउँदिनँ, किनभने चाहिँ यहाँ त्यस्तो बबाल वास गर्ने जग्गा कहीँ पनि छैन है। अस्ति एउटा पनि ट्राई गरेको थिएँ है, र त्यस्तो खास लागेन मलाई है, सबै इन्जिनमा चाहिँ एकदमै माटै माटो थियो। अब मैले पहिल्यै गराउने जग्गामै गएर वास गर्नुपर्छ होला। जस्तो अस्ति गराएको थियो हामी विश्वकर्मा पूजाको टाइममा गराएको थियो, एकदमै दामी गरिदिनु भएको थियो। त्यहाँ चाहिँ खै फेरि बन्द गर्नुभयो कि के हो है, अस्ति एकपल्ट गएको थिएँ त्यहाँ थिएन है। सो अब अहिले चाहिँ सिधै हामी मामरिङपट्टि जानुपर्ने हुन्छ हो। मामरिङपट्टि म पहिलादेखि वास गराउँदै थिएँ। अनि रोडाथाङमा पनि छ राम्रो वास गर्ने जग्गा है, त्यहाँनिर चाहिँ मेरो अपोजिट साइड पर्छ नि त, फेरि पर गएर वापस आउनु एकदम टाइम लाग्छ। सो त्यही हुनुको कारणले गर्दाखेरि चाहिँ सिङताम पनि जाने काम छ, अनि सिधै यतैबाट वास गराउने भनेर चाहिँ म लाग्या है। अनि वेदर पनि एकदम दामी भइसकेको छ अहिले चाहिँ, एकदम न्यानो भइरहेछ। अनि हामी जानुपर्ने चाहिँ यो ओह्रालो है त गाइस। खास चाहिँ हामी सिङताम यतापट्टि जानुपर्थ्यो, अहिले जानुपर्छ है। सो पहिला चाहिँ बाइक वास गराउने हो, त्यसको बादमा लाग्ने हो है। राइट गएर चाहिँ अहिले भने चाहिँ म कार वासको त्यहाँ पनि आइपुगेको अवस्था। सो पहिला चाहिँ यहाँनिर गराउँथ्यो नि त, राम्रो गरिदिन्छ हो।
1 minute 37 seconds later.
गाई चाहिँ त्यहाँनिर चाहिँ हेभी बेसी गाडी रहेछ है। अन्त अहिले 1-2 घन्टा लाग्छ भन्दैछ, अनि मेरोमा त्यस्तो टाइम पनि छैन है। अनि यहाँनिर पनि छ है कार वास चाहिँ, अनि यहाँनिर पनि सोधौँ न हुन्छ या हुँदैन, मान्छे कम्ती छ भने त टाढै। सो गाई चाहिँ यहाँनिर पनि कार वासमा फेल भयो है। म त फेल भयो भन्दाखेरि ओभरै ज्यादा टाइम लाग्ने रहेछ यहाँ पनि। खै आजको दिनमा ओभरै ज्यादा जहाँ पनि है 1 घन्टा 1.5 घन्टा 2 घन्टा भन्छ हो। अब यहाँदेखि डाइरेक्ट अब सिधै हामीले भेट्छौँ होला, सिङताम शान्तिनगरमा छ भन्दै थियो है। मैले यहाँदेखि उता त त्यस्तो वास गरेको छैन नि त, यहाँ वास गर्थेँ अनि अघि गरेको जग्गातिर गएर वास गर्थेँ है। अनि अब हेरौँ अब अहिले कहाँनिर गर्छ है, फ्री छ त्यहाँनिर गर्नुपर्ने हुन्छ, किनभने हल्का काम पनि छ नि त, फेरि बाइकको काम यताउता है। सो त्यो हुनुको कारणले गर्दाखेरि चाहिँ ढिलो हुन्छ भनेर चाहिँ म त्यस्तै वेट नगरेको नि त। अब अहिले चाहिँ हामी माझी टाढा आइपुगेको अवस्था। वेदर चाहिँ यत्तिकै होस् है, चिल। अनि यो माथि देख्दै गरेको चाहिँ रेलवे है, त्यहाँनिर चाहिँ रेलको लास्ट एन्डिङ पोइन्ट हुन्छ सिक्किममा है, आउने रेलको चाहिँ यहीँ माथि हो। यो चाहिँ सिङताम डिस्ट्रिक्ट हस्पिटल है। अनि यसलाई चाहिँ म यहीँ छोडिरहेको छु, अनि चाहिँ म फेरि उकालो जान्छु मेरो काम गर्न। अहिले फेरि यसलाई टिप्छु, यहाँबाट लाइन लान्छु। ल अहिले फोन गर ल, त्यो म अहिले उतै लगाउँछु। यसको उयो लगाएको थिएँ नि मैले चेन लुप। ओइ पछि जान्छ है जेम्स बोन्ड झन्डै है, यहाँबाट निस्केको। अहिले फेरि मेरो काम सकेर फेरि यसलाई लिनु आउनुपर्छ। यहाँनिर चाहिँ है मेरो मामाको भनौँ न वाइफ, मेरो मायाजी चाहिँ हल्का बिमार हुनु भएर ल्याउनु भइरहेछ। सो त्यही भएर चाहिँ है चाहिँ अहिले म पनि भेट्नुपर्ने हुन्छ। पहिला मेरो काम चाहिँ सकिहालौँ। ल त गाइस चाहिँ पहिला चाहिँ मोबिल फिल्टरहरू चेन्ज गर्नुपर्छ होला, मोबिल चेन्ज गर्नुपर्छ होला, त्यसको बादमा चाहिँ टाइम लाग्छ। कहाँ छ त? खै त? हेलो, के छ हालखबर?
हिजो सोचिरहेको थिएँ माथि।
होइन, म अलिक त्यस्तै भयो भनौँ न।
त्यस्तै भयो।
नयाँ? अरे वाह दामी। म अलिक मोबाइल चेन्ज गर्न आएको। चाहिँ अहिले भने चाहिँ क्रेजी हाउस ग्यारेजमा आइसकेको अवस्था है। अनि बाइकको कन्डिसन चाहिँ यस्तो प्रकारको छ। अनि हामीले चाहिँ लेडी राइडर भेटेको छौँ यहाँनिर धेरै दिन बाद।
सकेको तपाईँको सबै बनाइ।
हजुर,
कहाँ जानुभएको गान्तोक कि अब वेस्ट सिक्किम?
अब वेस्ट सिक्किम गएको नि हौ, घरि कहाँ गान्तोक जानु है अब।
ल सही हो।
गाइज है, यो भर्खर मैले किनेको है, कस्तो देखिरहेको छ do comment है। मलाई त पुरा मन पऱ्यो, मैले कहिलेदेखि होइन सोचिरहेको थिएँ पिङ्क कलरको जर्सी, फाइनली मैले क्रेजी हाउसमा पाइसकेँ।
सही रहेछ। अनि अस्ति अरू पनि थियो होइन, अरू पनि किन्नु भएको थिएन एकपल्ट एलिनासम्म आउँदा?
हजुर, मैले होइन मैले राइडिङ गियर मात्रै किनेको।
ए राइडिङ गियर मात्रै है, दामी देखिरहेछ।
अन्त मैले आज पनि हेरिरहेको छु पिङ्क कलर कस्तो मन परिरहेको छ, मैले राखिदिनु भनिरहेको छु, नेक्स्ट टाइम आएर किन्छु म। अहिले
ल सक्यो भने चाहिँ
बजेट होइन, मैले राखीमा आइरहेको छु, रिजर्भ गरिरहेको छु हो। त्यो एकै पिस मात्रै रहेछ होइन, आएको पनि एकै पिस रहेछ हो। अन्त त्यो चाहिँ मै मात्रै किन्ने हो होइन, थप्पा लगाइकन राखेको
स्ट्याम्प लगाएर आइसक्यो त्यहाँनिर, थप्पा लगाएर दामी
त्यो किन्ने हो नेक्स्ट टाइम आएर। अहिले त अलिक बजेटको कमी भएर होइन, अहिले किन्नु सकेको छैन मनी।
होइन होला। यसो ब्याग बोकेको अनुसारमा त बजेटको कमी भएको त होइन होला।
यो सब पैसा छ यहाँभित्र मेरो।
नयाँ नयाँ सबै ल
के को नयाँ, यहाँ हेर्नु न हौ, बिचो स्कुटीको बर्बाद भएर छ।
अब हुन्छ। यहाँ चाहिँ आफ्टर 2000 किलोमिटर राइडको बादमा है यहाँनिर आइपुगेको छ हाम्रो बुस्टरलाई। मौरी पनि छैन यसमा, कम्ती पो होला। यहाँ चाहिँ मोबिल चाहिँ एकदमै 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 कम्ती निस्किरहेको छ है बाइकबाट है, यति साह्रो कम्ती हुन्छ। बाई भेट्दै गर्नु, हेरेर त्यहाँनिर थप्पा लगाएर आउनुभयो होला नि त। ल ल राम्रोसँग जानु, ल बाई बाई। छोरा गाई चाहिँ मेरो काम पनि सक्यो, बुस्टरलाई पनि बाहिर निकालिदिइसकेको छु है। अनि यहाँनिर केटाहरूको काम चलिरहेको छ है। ल अब निस्किनु पर्ने हुन्छ। ल ल भेटौँ है अरू फ्युचरमा उता आउँदाखेरि। ल ल भेट्दै गरौँ। ल ल चन्दन, ल बाई। अब मैले चाहिँ पहिला चाहिँ बाइक वास गर्नुपर्ने हुन्छ है, एकदमै अलिकति टाइम लाग्यो क्या। Let's go. आम्मा, अब चाहिँ अलिकति हुन्छ नि बाइक हुन्छ रिफ्रेस भएको जस्तो भयो क्या। अलिक पर जाने हो, बाइक वास गराउने हो। गाइस है अहिले चाहिँ एकदमै ढिलो भइसक्यो, टाइम चाहिँ 5:43 भयो है। किनभने चाहिँ एकछिन हस्पिटलमा आएर है त्यहाँनिर मामाहरूसँग पनि बस्यौँ है, माइजूलाई पनि हेऱ्यौँ है, अनि गेट वेल सुन है माइजूलाई पनि है। अन्त हामी एकछिन है धेरै साल बाद भेटेको है साथीभाइहरू है, मामाहरू है, सबैसँग भेट भयो है, दिदीबहिनीहरूसँग है, मजा लाग्यो, एकछिन गफसफ भयो है। अनि हामी चाहिँ निस्केको, मैले अहिलेसम्म तर पनि बाइक धुने जग्गा पाएको छैन है। जहाँ पनि जान्छु मलाई है त्यही एन्सर दिन्छ है, 1-1.5 घन्टा लाग्छ भन्छ, आधी घन्टा, आधी घन्टा त के भन्नु, 1 घन्टा 1.5 घन्टा 2 घन्टा भन्छ जसले पनि है। सो आज धुनु पाउँछु कि पाउँदिनँ, मलाई त्यही अलिकति नमिठो लागिरहेको छ, किनभने भोलिदेखि फेरि ड्युटी जानुपर्ने हुन्छ है। तर पनि ट्राई गरौँ गाइस है, के कसो हुन्छ है। इफ धुने पाइहालेछु भने चाहिँ धोइहालिन्छ है, नभए चाहिँ अब त्यही हो है, एकैचोटि 5-6 दिन बादमै होला, किनभने ड्युटी जानुपर्छ नि त, त्यस्तो टाइम पाउँदैन हो। सो गाइस चाहिँ ट्राई गरौँ है। अब पनि छ कि छैन चान्स, चान्स न हो के के हो छ अहिले खाली हो त। गाइस बिहान पनि भएन, अहिले पनि। गाइस है अहिले चाहिँ रम्फू आइपुगेको अवस्था है। मैले जोड कोसिस गरेँ है, मैले बाइक धुने, कहीँ पनि सकेन आजको दिन चाहिँ, यस्तो भिड यस्तो भिड है। अहिले पनि मैले मामुनीको त्यहाँनिर गएर यसो उयो गरेँ है, ट्राई गर्नु खोजेँ, त्यहाँ पनि एकदमै भिड भएर चाहिँ मैले सकिनँ हो। सो अब चाहिँ म घरतर्फ लागेको है, किनभने अलिकति मेरो अरू काम पनि छ है, एडिटिङ सेडिटिङ गर्नुपर्ने छ। अन्त मेरो मामाको छोरीलाई पनि घरसम्म पुऱ्याउनु पर्ने छ नि त।
त्यो हुनुको कारणले गर्दाखेरि चाहिँ घरतर्फ लाग्दिएको म चाहिँ।
A few moments later.
Right guys चाहिँ अहिले भने चाहिँ घर आइपुगेको अवस्था है। बाइक धुनु चाहिँ मैले यति साह्रो ट्राई गरेँ है, गएकोदेखि ट्राई गरेको फर्स्टमै मैले है प्रिफरेन्स चाहिँ बाइक धुनुको लागि दिएको है। एन्ड तक मैले धुनु सकेन गाई चाहिँ। घरि भन्छ है भोल्टेज चाहिँ कम्ती छ भन्छ, घरि कसकोमा भन्छ मेसिनै खराब छ भन्छ, घरि कसैकोमा भन्छ टाइम लाग्छ भन्छ गाई चाहिँ। अनि लास्टमा चाहिँ अहिले चाहिँ फेरि भोल्टेज खराब छ भन्दैछ गाई चाहिँ। भोल्टेज छैन, हेर्नु नि बत्ती झुपझुप भइरहेछ, त्यही भएर अहिले त एउटा मात्रै धोइरहेको छु भन्दै थियो है। सो त्यही हुनुको कारणले गर्दाखेरि बाइक धुनु सकेन है। अनि ओभरअल काम बाइकको टोटलै भइसक्यो है। हाम्रो सर्भिसिङ है, Mobil change, Mobil filter, oil filter, अनि त्यही हो गाई चाहिँ एयर फिल्टर है, मजाले सर्भिसिङ भइसक्यो। अब भोलिको दिनमा फेरि धुनुपर्छ होला है आफ्टर ड्युटी है। अब भोलिको दिन फेरि ड्युटी लगातार 5 दिन है। त्यहाँदेखि फेरि सबैजनाको दिवाली आउँछ है, दिवाली छुट्टी बवाल दिवाली मनाउनु पनि हुन्छ है। त्यही हो गाई चाहिँ मेरो अब है कलकत्तादेखिको सिक्किममा आएर फर्स्ट ब्लग है, एकदमै बवालै भयो भनौँ है, एकदम मजा आयो है। कर्भ सर्भहरू टर्निङ है त्यति बेसी हिर्काउनु सकेन किनभने बहिनी छ भने चाहिँ म स्लो नै चलाउँछु नि त गाई चाहिँ। त्यही हो गाई चाहिँ आजको है हाम्रो धेरै दिन बाद चाहिँ सिक्किमको राइड चाहिँ है यहाँनिर व्यवस्था हुन्छ। हो हजुरहरूलाई यो भिडियो कता पनि मन पऱ्यो भने प्लिज लाइक गरेर जानुहोस्, सब्सक्राइब गरिदिनुहोस्, सेयर गरिदिनुहोस् अनि धेरै माया अनि लास्ट कुरा पचाउनु नबिर्सिनु गाई। बाई।